महासङ्घको दोस्रो पूर्ण बैठकका अध्यक्ष कमरेड, पार्टीका स्थायी कमिटीका सदस्य र यस क्षेत्रका इन्चार्ज कमरेड मुकुन्द न्यौपाने लगायत तपाईँ सबै यस सङ्गठनका पदाधिकारी र सदस्य कमरेडहरू, अहिले केही कुराहरू तपाईँहरूले व्यक्त गर्नुभएको छ र व्यक्त गरिएका कुराहरूको दुईटा पाटो छ। एउटा पाटो पार्टीसँग सम्बन्धित पाटो, पार्टीभित्रको सङ्गठनात्मक कुरासँग जोडिएको पाटो। अर्को पाटो छ तपाईँहरूसँग गरिने व्यवहारको पाटो, एज ए बिजनेस पिपुल, एउटा उद्यमी व्यवसायको रूपमा तपाईँहरूसँग गरिने व्यवहारको पाटो। र तपाईँहरूले भन्न खोजेको त्यो दोस्रो पाटोभित्र राज्यले कसरी हामीलाई हेर्छ त, के नीति हुनेछ? पार्टीले सरकारमा पुगिसकेपछि, पार्टी सरकारमा नहुँदा पनि नेपाली उद्योगी व्यवसायीहरूलाई कसरी हेर्छ या राष्ट्रिय पुँजीलाई कसरी हेर्छ? दलाल पुँजीलाई प्रोत्साहन दिन्छ कि राष्ट्रिय पुँजीलाई प्रोत्साहन दिन्छ कि? नीतिमा एउटा लेखेला, व्यवहारमा अर्कै हुने भने पो होला, आदि इत्यादि जस्ता सवालहरू छन्। आज त म यो दिमागै हिजोको कार्यक्रममा व्यस्त भएको हुनाले यो बैठक हो भन्ने थाहा पाएको भए अझै म सोचेर तयारी गरेर तपाईँलाई सोधेर पनि आउने थिएँ होला। म त मुकुन्द कमरेडले भन्नुभयो, कुद्दै म आइहालेँ। अनि त्यो पनि डिटेलमा उहाँलाई सोध्न पनि पाइनँ। फोन गर्दा गर्दै अर्को फोन आउने, अर्को फोन आउने, अर्को फोन आउने र हिजोको कार्यक्रम कस्तो होला भनेर चिन्ताले त्यसैमा चाहिँ भर्ता दिमाग जाने स्थिति बनेको थियो। त्यसो हुनाले यहाँ के हो भन्ने कुरा पनि त्यति अझै मलाई क्लियर भइसकेको थिएन। तपाईँहरूको त भव्य कार्यक्रम रहेछ, यहाँ उपस्थित पाउँदा मलाई खुसी लाग्यो। र अहिले त हिजोको कार्यक्रमको अझै काम बाँकी छ। जिल्ला जिल्लाका कार्यकर्ताहरू नभेटेर जाँदै नजाने। अहिले फेरि बानी के बिग्रेको छ भने भेट्ने मात्रै होइन, फोटो खिच्ने, फोटो खिच्ने मात्रै होइन, सिङ्गल सिङ्गल गर्ने, सिङ्गल मात्रै होइन सेल्फीको कुरा गर्ने, हैरान हैरान। र त्यो भएको हुनाले पनि अब बिहानदेखि म त्यसैमा व्यस्त। अनि फेरि अझै हामीले अब 2 दिन 3 दिनभित्र सबै अब एकताका बाँकी कामहरूलाई टुङ्ग्याउने, दुई अध्यक्ष बस्ने भनेर सोचिएको थियो। अहिलेसम्म यस्तै कुरामा म पनि लागिरहेको छु। नभए आज बिहानैदेखि हामी अलप हुने, बेपत्ता हुने, गोप्य ठाउँमा बस्ने अनि बसेर सबै एकता प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउने भनिएको यो अलप हुनै पाइएको छैन। कार्यकर्ताहरूले अलप हुनै दिँदैनन्, दुईजनालाई मात्रै बस्नै दिँदैनन्। बस्न नदिइसकेपछि कामहरू अलपत्र परेको छ, त्यसलाई छिटो टुङ्ग्याउनु पर्नेछ। यो छिटो टुङ्ग्याउनु पर्ने कुराहरूभित्र तपाईँहरूको पनि विषय जोडिएको छ। यस अर्थमा पार्टीभित्रको कुराको सन्दर्भमा तपाईँहरूको जुन भनाइ छ कि यो दुईटै जुन पूर्व समूहसँग आबद्ध भएकोलाई एकीकृत गर्नुपर्ने, पार्टीभित्र पनि जनसङ्गठनभित्र पनि र यससँग जोडिएका अरू व्यक्तिहरूलाई सङ्गठित गर्ने कुरामा पनि त्यसको निम्ति यथोचित रूपमा गर्ने कुराको सन्दर्भमा मुकुन्द कमरेडले पटक पटक भन्नुभएको छ। तपाईँहरूले पनि पटक पटक कुराहरू उठाउनु भएको छ, भेटघाट पनि हुने गरेको छ, कुरा पनि सुनेका छौँ। यो एउटा पाटो भयो। दोस्रो कुरो भनेको चाहिँ पार्टीले भन्दाखेरि तपाईँहरूले बोल्दाखेरि पनि अलिक विचारै गरेर बोल्नुहोस्। नेताहरूले भन्दाखेरि म पनि एउटा नेतै हुँ, भेट्दै भेट्दैनन् त्यस्तो मलाई लागेको छैन। तपाईँहरूले कहिले मलाई फोन गरेर बोला भेट्न खोज्ने र हुन्न भन्ने कहिले पाउनु भएको छ? कहिले पनि पाउनु भएको छैन। केही नेताहरूले भन्नु भने चित्त बुझ्छ, ए केही होइन। जब नेताहरूले भनेपछि सबै बिग्रिन्छ, सबै व्यवसायीहरूले जस्तै हुन्छ, सबै उद्योगी व्यापारीहरू उस्तै हुन् भने जस्तै हुन्छ। त्यस हुनाले त्यस्ता पनि छन् भन्ने तपाईँलाई पनि आनन्द, मन आनन्दित हुन्छ, त्यस्ता पनि छन्। त्यो त हुन्छ त परिवारमा, समाजमा हुँदैन, कुकर्मीहरू हुन्छन्, त्यसको मतलब सबै त हुँदैन नि त। सबै छोराछोरीहरू उस्तै हुन्छन् भनेपछि राम्रा छोराछोरीलाई मन कति फुल्छ। छोराछोरीहरूमध्ये पनि कस्ता सन्तान जन्मिएछन् भन्दाखेरि मान्छेलाई चित्त बुझ्छ।
यो सन्तानले आफ्नो कर्तव्य पुरा गरेन भन्ने हुन्छ। त्यसो हुनाले अलिक विश्लेषणात्मक तरिकाले बोल्दाखेरि त्यो सही पनि हुन्छ, त्यो एनालिटिकल हुन्छ, त्यो रियलिस्टिक पनि हुन्छ, वस्तुवादी पनि हुन्छ र त्यो यथार्थवादी भइसकेपछि सबैले हो हो भनेर भन्छ। त्यसो हुनाले मैले भन्ने गर्छु पत्रकारहरूलाई पनि, तपाईँहरू सबै उस्तै उस्तै हुनु भन्नुहुन्छ। लड्यो केपी ओलीसँग किन लड्यो भन्नुहुन्छ, लडेन भने केही लड्दैन, केही पनि गर्दैन, त के गर्नु त? त्यसो भए लड्दाखेरि चित्त शान्त, तपाईँको मन शान्त नहुने, नलड्दाखेरि पनि हामीले चाहिँ चैन नपाउने, गर्नु के पर्यो त? त्यसो हुनाले के चिजको निम्ति लडेको त्योबाट बुझ्नुहोस्। लड्नु जरुरी थियो कि थिएन? न्यायको निम्ति आवाज बुलन्द गर्न पाइन्छ कि पाइँदैन? अन्यायको विरोध गर्न पाइन्छ कि पाइँदैन? यो न्याय अन्यायको विरुद्धमा उभिनु पर्ने प्रत्येकको कर्तव्यभित्र पर्छ कि पर्दैन? त्यो प्रत्येकको दायित्वभित्र, कर्तव्यभित्र पर्दछ भने साबास गर्नुपर्छ। त्यस्ता व्यक्तिहरू देखा परे जसले अन्यायका विरुद्धमा आवाज बुलन्द गर्यो, न्यायको पक्षमा बोल्यो, सबै खालका चुनौतीहरूको सामना गर्ने आँट गर्यो। अवश्य पनि बोल्दाखेरि विचार पुर्याएर बोल्नुपर्छ, किन यो जिब्रो हाड नभएको जिब्रो प्याच्च बोलिदिइहाल्छ। त्यसो हुनाले बोल्दाखेरि राम्रो ढङ्गले, संस्कारयुक्त ढङ्गले र सबै हिसाबले मान्छेलाई पनि चित्त बुझ्दो ढङ्गले बोल्नु पर्दछ भन्ने कुरा पनि हो। तर जब आन्दोलनमा गइसकेपछि स्वाभाविक रूपमा दुई चारवटा कुराहरू तेजिलो कुरो पनि हुन्छ। तेज भनेकै धार हो, धार भनेकै छुरा हुन्छ, खुकुरी हुन्छ, धारै हुन्छ। अनि त्यो धारले अलि औँलादेखि लिएर सबै थोक काटिदिन्छ। त्यो धार भनेपछि अलिअलि नमिठो पनि लाग्न सक्दछ। त्यो धारले नै कुनै तरकारी काट्दा पनि धारै चाहिन्छ र कुनै चिजलाई पनि तपाईँले काठ चिर्नको लागि पनि धारै चाहिन्छ। न धार नभएसम्म तपाईँको कुराको कुनै अर्थ छैन। भुत्ते चिजको कुनै आवश्यकता छैन। भुत्ते चिजको के काम छ? भुत्ते होइन, तर त्यसलाई चाहिँ कसरी तर्कसङ्गत होस्, कसरी यथार्थवादी होस्, कसरी सबैको चित्त बुझ्दो होस्, कुरा ठिक भनियो भने पनि होस्, विश्वास जगाउन सकोस्, मान्छेलाई तरङ्गित गर्न सकोस्, मान्छेको मनलाई आन्दोलित गर्न सकोस्, जुरुक जुरुक उठ्ने स्थितिमा बनाउन सकोस्। हाम्रो अहिले यमजीले कविताको पाठ गर्नुभयो। कविताको पाठ गर्ने बित्तिकै अरू कविहरूका पनि मोबाइलहरू घुम्न थाले। यसो हेरे मुकुन्द पौडेलको मोबाइलमा अर्को कविता तयार भइसकेको रहेछ। अब यही कविता सम्मेलन हुन्छ कि क्या डर पनि लागिसकेको छ। फेरि अरूका पनि यहाँ हाम्रो उद्योग व्यवसायको बेलामा पनि कवि सम्मेलन नै हुने हो कि भनेर बहुत राम्रो तपाईँहरूमा वास्तवमा त्यो भावनाहरू तरङ्गित भइरहेको छ। उद्योग व्यवसाय मात्रै होइन र मानवीय संवेदनशीलता पनि देखा परेको छ र त्यो मानवीय संवेदनशीलताको आवश्यकता छ। अहिले यस अर्थमा मैले यहाँ भन्न चाहेको कुरा के हो भने कि तपाईँहरूको आफ्नै कुरा एकदम सही पनि छ, किन हामी नेताहरूमा कतिपय प्रवृत्तिहरू बिग्रिएको छ। त्यो बिगार्नका लागि हामी आफै पनि जिम्मेवार छौँ, तपाईँहरू पनि हुनुहुन्छ। उदाहरणको निम्ति अहिले यत्रो आन्दोलन गरिरहेका छौँ, के त्यो आन्दोलन त्यत्तिकै भइरहेको छ? तपाईँहरूलाई लागेको होला हामीले पनि त्यो कन्ट्रिब्युसन गरेका छौँ, के त्यो कन्ट्रिब्युसनले पुग्छ? मलाई त थाहा छैन, सोध्या पनि छैन तपाईँहरूसँग, तपाईँहरूको कन्ट्रिब्युसन कति भएको छ? छ नि, हामी उत्रेका छौँ, तपाईँहरू उत्रेको त शरीरले उत्रिनु भएको छ, अनि त्यसबाहेक अरू थोक चाहिन्छ। त्यो अरू थोक चाहिनेलाई हामीले दिएका छौँ नि भन्नुभएको होला। कति दिनुभएको छ मलाई थाहै छैन, थाहा नभइसकेपछि म धेरै बोल्न पनि मिलेन। तर हामीले तपाईँहरूबाट आशा के गर्छौँ भन्दाखेरि पार्टी किन बिग्रिन्छ त? पार्टी बिग्रिने भनेको यस्तै दलाल पुँजीपतिमाथि भर परेर, अनि एकचोटि भर परिसकेपछि उसको सामुमा ऊ बन्धक हुन पुग्दछ। त्यसैले बन्धक नहुने कुराको सुनिश्चितता गर्नुपर्छ। र यस सन्दर्भमा मैले सुरुदेखि नै पनि जब म पार्टीको त्यतिखेर प्रमुख थिएँ, पूर्व एमालेको, यस्ता कुराबाट म कहिले पनि बाँधिनँ र अहिलेसम्म पनि कसैले हिम्मत पनि गर्न सक्दैन। र त्यसो हुनाले तपाईँले राष्ट्रिय पुँजीपतिलाई हामी व्यवसायीलाई वास्ता गरेन अनि अरूलाई बेडरुममा लिएर गयो, गर्ने केपीले, अब भारी बोक्नुपर्ने हामीले, त्यो भन्न सक्ने आँट गर्नु पर्यो। केपी ओलीको सामुमा यिनै यति, यिनै ओम्नी, यस्तै यस्तै खालका दलालहरूको वरिपरिको घेरा, आर्थिक सवालमा त्यस्ताहरूको घेरा, अनि अरू सवालमा पनि त्यस्तै बाहुबलीहरूको जसलाई भन्छन् साइबर स्याल, साइबर स्यालहरूको, अनि त्यसपछि त्यसलाई साइबर स्यालहरू बा भन्नेहरूको जमात। कुनै कम्युनिस्ट होइन, कुनै दृष्टिकोणमा क्लियर होइन, कुनै असल खालका व्यक्तित्व बोकेका होइन, असल काम गर्ने व्यक्तिहरू होइन, सबै दाग लागेका व्यक्तिहरू। त्यस्तै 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 मध्यरातमा चलिरहेछ हजुरको। यी सबै चिजले गर्दाखेरि हुनु के पर्ने त? त्यसो हुनाले मैले मेरो समयमा सबै थोक पारदर्शी, पारदर्शी भनेको जम्मै छताछुल्लो हुँदैन, त्यहाँभित्र पनि सिस्टम हुन्छ। मैले सिस्टम के गरेको थिएँ भन्दाखेरि आर्थिक विभागको जो जिम्मेवार छ त्यो जिम्मेवारलाई कुनै पनि कुराहरू गोपनीयता नखोल्ने, किनभने सबैको गोपनीयता हुन्छ। तपाईँहरू आफैले पनि भन्नुहुन्छ किन हाम्रो पनि गोपनीयता राखिदिनु पऱ्यो, नभए भोलिपल्टै यो कसले कसलाई चाहिँ सुस्के लगाइदिन्छ र त्यसपछि फेरि सम्पत्ति शुद्धिकरणको दौडधुप गर्न थालिहाल्छ। त्यसो हुनाले त्यो गोपनीयता राख्नुपर्ने एउटा अवस्था पनि भन्छ, तर सानो दायरामा, तर संस्थागत हुनु पर्यो। त्यसैले मैले पार्टीको सानो निकायभित्र पनि सबैलाई अरूलाई थाहा नदिने, जोडिएका व्यक्ति मात्रै, आर्थिक विभागको प्रमुख, अरू सरकारवाला कतिजनालाई दिन सकिन्छ, अनि त्यहाँभित्र संस्थागत गर्ने। त यो संस्थागतमा लानुपर्ने आवश्यकता छ। तर केपी ओली आइसकेपछि जम्मै संस्थागत परिपाटी समाप्त भएर गयो। सङ्गठनै समाप्त भएर गइसकेपछि, सङ्गठन नै मृत प्राय भइसकेपछि, पार्टीसँग जोडिएका व्यक्तिहरू नै सडकमा छरपष्ट भइसकेपछि, सङ्गठित शक्तिको रूपमा उनीहरू देखा नपरेपछि अनि सङ्गठित शक्ति नै परिचालित भएपछि त्यसमा ताकत हुन्छ। त्यसो हुनाले भनिन्छ कि एउटा औँलामा त्यति ताकत हुँदैन, तर त्यो मुठीमा ताकत हुन्छ। त्यो भनेको सङ्गठन नै बल हो, सङ्गठन नै शक्ति हो। त्यो सङ्गठनको बल र शक्ति देखिएन। यो 3 वर्षको अवधिमा सङ्गठनले आफ्नो गतिशीलता देखाउन सकेन। सङ्गठनले गतिशीलता त परको कुरा, सङ्गठनले आफ्नो अस्तित्व।